हमासले आज 6 जनालाई बन्धक मुक्त गर्दैछ। इजरायली सञ्चार माध्यमका अनुसार आज बन्धक मुक्त हुने 6 जनाको सूची हिजो नै हमासले इजरायललाई पठाइसकेको छ। आज बन्धमुक्त 6 जना नै पुरुष छन्। 37 वर्षका अबेरा मेगिस्तु, 37 वर्षकै हिसाम अल सैयद, 39 वर्षका तल सोहम, 27 वर्षका एलिया कोहिन, 23 वर्षका उमर वेङ्कट र 22 वर्षका सोमर सेवतोव छन्। उनीहरूमध्ये अबेरा र हिसाम 2014 देखि नै हमासको नियन्त्रणमा रहेको इजरायली अखबार टाइम्स अफ इजरायलले जनाएको छ। त्यतिबेला उनीहरू समुद्र तटबाट गाजा प्रवेश गर्दा हमासले नियन्त्रणमा लिएको थियो। बाँकी 4 जनालाई भने सन् 2023 को अक्टोबर 7 इजरायलमाथि आक्रमण हुँदा हमासले बन्धक बनाएर गाजा पुर्याएको थियो। उनीहरूलाई हमासले सुपरनोभा फेस्टिभलबाट अपहरण गरेको थियो। चारैजना एउटै परिवारको रहेको पनि बताइएको छ। हमासले 6 जना बन्धक छाडेको बदलामा इजरायलले 602 जना प्यालेस्टाइनी कैदीहरूलाई जेलमुक्त गर्नेछ। हमासले यसअघि 26 जना बन्धक छाडिसकेको छ भने इजरायलले 1079 जना प्यालेस्टाइनी कैदीलाई जेलमुक्त गरेको छ। बिहिबार हमासले 4 जना इजरायली बन्धकको शव पनि हस्तान्तरण गरेको थियो, तर 4 जना मध्ये एउटा शव बन्धकको नरहेको खुलेको थियो। यसले युद्धविराममा फेरि तनाव उत्पन्न गराइएको थियो। इजरायली अधिकारीहरूले जसको भनिएको हो उसकै शव पठाउन हमासलाई चेतावनी दिएको छ। पहिलो चरणको युद्धविराम अन्तर्गत बन्धक मुक्त गर्ने भनिएको 33 मध्ये अब 3 जना मात्रै बाँकी रहनेछन्। इजरायलले 2000 कैदीलाई जेलमुक्त गर्ने सम्झौता थियो। पहिलो चरणको युद्धविरामको बीचमा दोस्रो चरणको युद्धविराम गर्न मध्यस्थकर्ताहरूले छलफल गर्ने भनिएको थियो। माघ 25 गते 42 दिनको पहिलो चरणको युद्धविराम घोषणा भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनको युद्ध अन्त्यका लागि बेलायती प्रधानमन्त्री केइर स्टेइमर र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग केही सहयोग नमागेको आरोप लगाएका छन्। साथै ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका लागि युद्धविरामको विकल्प नभएकोमा जोड दिएका छन्। उनले वार्ताको टेबलमा जेलेन्स्कीको आवश्यकता आफूले ठहर नगरेको फेरि प्रश्न पारेका छन्। यस बीचमा मध्यपूर्वका लागि ट्रम्पका दूत केइथ केलगको भाषा भने फरक थियो। उनले भने जेलेन्स्कीलाई उत्साही नेताको रूपमा लिएको बताएका थिए। ट्रम्पले जेलेन्स्कीलाई तानाशाहीको आरोप लगाएपछि केलग र जेलेन्स्कीको वार्ता स्थगित भएको थियो। जेलेन्स्कीलाई वार्तामा नबोलाएपछि युरोपका धेरै नेताले उनको पक्षमा बोलेका थिए। बेलायती प्रधानमन्त्रीले रुस र युक्रेनको सीमामा सेना पठाएर सुरक्षा गर्ने समेत बताएका थिए। युरोपेली नेतालाई रुस र अमेरिकाको वार्तामा नबोलाइएपछि उनीहरूको बीचमा बारम्बार छलफल भएको छ। इजरायलमा गएराति 3वटा बसमा ठूलो विस्फोट भएको बताइएको छ। तेल अभिभ सहरको दक्षिणमा रहेको बाट याममा 3वटा बसमा विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विस्फोटबाट भएको क्षतिबारे अहिलेसम्म कुनै विवरण आएको छैन। यसैगरी अन्य दुई बसमा विस्फोट गराउने उद्देश्यले राखिएका विस्फोटक पदार्थ प्रहरीले निष्क्रिय पारेका छन्। घटनापछि विस्फोट गराउन विस्फोटक पदार्थ जडान गरिएको हुन सक्ने भन्दै अनुसन्धान गर्न स्थानीय सरकारले देशका सबै बस र रेलहरूको आवागमनमा रोक लगाएको छ।